फिजिकल, म त I will always say physical. म त अनलाइन त हुनु त्यो मान्छेहरूलाई आफ्नो अलिकति ट्राभलिङ रिक्वायरमेन्टले गर्दाखेरि गाह्रो हुन्छ भन्ने हो होइन, कम्युट गर्न गाह्रो हुन्छ भन्ने हो। तर म त अनलाइन होइन फिजिकल मात्रै हुनुपर्छ भन्ने मान्छे। So I think you're asking the wrong person. Online नै फिजिकलै हो जे हो क्लास भनेको जहिले पनि फिजिकल। म त अनलाइन पनि मिल्छ भने if you can physical join गर्नु। मैले अफिसरहरूलाई पढाउने बेला पनि म यही नै भन्छु, फिजिकल जस्तो इफेक्टिभ केही पनि हुँदैन, केही पनि हुँदैन। त्यो कम्पेयर गर्नै मिल्दैन कि तपाईँहरू आफै थाहा छ त अनलाइन क्लास लिनुभयो होला नि होइन, कस्तो स्थितिमा बस्नुहुन्छ, कसरी सुन्नुहुन्छ, त्यो इफेक्टिभै हुँदैन। अरू के? तर बट then त्यो भन्दैमा अनलाइनहरूलाई हामी उ गर्दैनौँ भन्ने चाहिँ हो है। मेरो मोफा नासुको बुक छैन है, मेरो त्यस्तो केही पनि मेरो प्लानमा छैन, म अफिसरको निकाल्न खोजिरहेको त्यही हो। हजुर अब भन्नु त। इङ्ग्लिसमा पढाउँदिनँ म, मोफा स्पेसिफिक मात्रै पढाउँछु, आइआर पढाउँछु, डिप्लोमेसी पढाउँछु। तपाईँहरूको सेक्सन सी र सेक्सन बी र सेक्सन सी होइन, त्यो दुईवटा सेक्सन 30-30 मार्क्सको, त्यो चाहिँ कुसुम म्याम र मैले डिभाइड गरेर पढाउँछौँ होइन। सायद अलिक बढी मैले पढाउँछु होला, इङ्ग्लिस चाहिँ मैले पढाउँदिनँ because त्यो त्यहाँ राजीव सरको एक्सपर्टिज नै छ जस्तो लाग्छ। उहाँले अरू कोही टिचर उहाँले हेर्नुहुन्छ होला सायद यहाँबाट, not sure मलाई अब त्यो के छ यहाँ चाहिँ थाहा भएन होइन, त्यो हो। अरू के? त्यो बिहान बेलुका अब अहिले कस्तो भन्ने त्यो पिक टाइम हो, प्यारलली क्लासेसहरू धेरै चलिरहेछ कि होइन, अफिसरको पनि छ, के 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 छ होइन। सो त्यसले गर्दाखेरि पनि एउटा ब्यालेन्स तरिकाले लग्न बाँकी, अब नाइसको एडमिनिस्ट्रेसन हेर्ने काम हो यो त होइन। सो एउटा ब्यालेन्स तरिकाले लान बाँकी छ कि यो सबै क्लासेसहरूलाई एउटा ऊ हिसाबले, त्यही भएर अलिकति अब 4-5 दिन माथि तल माथि तल हुनसक्छ, बट अल्टिमेटली तपाईँहरू सबैलाई त्यो कसैको मर्निङ कसैको डे भनेर भन्नुभएको छ होइन, त्यही हिसाबले एडजस्ट गरेर अगाडि लगिन्छ। त्यो त सबैले मिलेर गरिहाल्छौँ, त्यसमा गाह्रो भएन। ओके, भोल्युम बढाउँ, भोल्युम तपाईँले ल्यापटप पनि बढाएर एकचोटि ट्राई गर्नु है, त्यो पनि हो। ओके, के छ अरू? साउन्ड सानो आयो, योभन्दा नजिक त मैले अब कहाँ राख्नु त, मैले त योभन्दा नजिक हुँदैन, बुझेको छैन र। यो मेरो भोइस ठुलै हो है, म मेरो ठुलै भोइसवाला मान्छे हो म, अब यतिमा नि सुनिएन भनेपछि त म के भन्नु है, सुनिनु पर्ने हो। क्लियर छ? ओके, सुरु गरौँ। सो कतिजना कोही हुनुहुन्छ आइआर ब्याकग्राउन्ड भएको मान्छेहरू कोही हुनुहुन्छ? आइआर ब्याकग्राउन्ड छ, आइआर पढेको छु भन्नेहरू कोही? के पढ्नु भएको छ? ल, okay, law, IR background, political science, +2 मात्र गरेर बस्नु भएको कतिजना हुनुहुन्छ? ओके, अनि bachelors complete? So half half जस्तो रहेछ। मास्टर्स कम्प्लिट त हुनुहुन्न होला कोही? ओके, ल ठिक छ। Okay, so mix of all रहेछ, ठिक छ, रमाइलो हुन्छ। तपाईँहरूलाई बेसिक्सबाट पढाउनु पर्छ एउटा, त्यो चाहिँ हो होइन। अब आइआरको नलेज नभएपछि आइआरमा सिधै जम्प हान्नुभन्दा पनि एउटा बेसिक नलेजबाट तपाईँहरूलाई स्टार्ट गर्नुपर्छ होइन। त्यो will try our best to incorporate. अब यो क्लासमा पढाउने तरिका, अफिसर क्लासमा पढाउने तरिका अलिकति अलिकति फरक हुन्छ है, होइन, अलिक कम्प्लेक्सिटीमा फरक हुन्छ। अब मैले आफूले पर्सनली नासुको प्रिपेरेसन त्यसरी गरेको चाहिँ छैन होइन, गरेको थिइनँ, त्यही भएर मलाई त्यति धेरै यहाँ त्यो सिलेबसको हिसाबले चाहिँ मलाई थाहा थिएन। बट then अब हेर्दै गइरहेको छु, जति हेर्दै गइरहेको छु त्यति थाहा हुँदै गइरहेको छ होइन। एउटा क्लास चाहिँ लिएको हो मैले पहिले नासुको, सो त्यो हिसाबले पनि थाहा छ क्वेसन प्याटर्न के आउँछ कस्तो आउँछ भनेर। एकचोटि सर, अब आज I was planning, यो जहिले यस्तै हुन्छ कि ओरिएन्टेसन भन्ने कुरा, म जहिले एउटा कन्टेन्ट लिएर आउँछु नोट, आज यो पढाउँछु भनेर, तर त्यो गफ गफमै जान्छ क्या त्यो। अहिले हुन त सरले धेरै कुरा भनिसक्नुभयो होइन, तर आज अलिकति भयो भने केही स्टार्ट गर्छौँ हामी, त्यो नगर्ने भन्ने चाहिँ हुँदैन है, आज चाहिँ गर्छौँ। यो खतरा, ओके देखिया छ है। सो इङ्ग्लिस ल्याङ्ग्वेज छ तपाईँहरूको सिलेबसमा होइन, आर्टिकुलेसनको लागि। यो ओरिएन्टेसन अस्ति पनि भइसकेको छ, सानो अलिक कम मान्छेहरूको पार्टिसिपेसन थियो, तर ओरिएन्टेसन चाहिँ गरेको हो नाइस, तिहार अगाडि नै गरेको हो, तिहारको बेला, तिहार अगाडि होइन। को को हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो सायद हो, अरू कोही? तपाईँ हुनुहुन्थ्यो, 4जना कि 5जना हुनुहुन्थ्यो कि फिजिकलमा, धेरै हुनुहुन्थेन होइन। सो त्यही नै हो, तपाईँहरूलाई रिपिटेटिभ हुन्छ होइन, तर त्यतिखेर रमाइलो भएको थियो। अब अहिले यो कुरा अलिकति डिटेलमा जाउँला हामी होइन। सो कति ओरिएन्टेसन त्यही भएर टपिकमा लागौँ भनेको, अब त्यहाँ त मेजोरिटी तपाईँहरू नयाँ हुनुहुन्छ। सो डिप्लोमेसीको नलेज अनि किन करियरलाई म्याटर गर्छ, यो कुराहरू भइहाल्यो। सर हेर्नु, अब यो बेसिक कुराहरू यसको डिस्कस नगरौँ। यो नासुको सिट अप्रोक्सिमेटली अब अहिले भन्न मिल्दैन है, त्यस्तो कति हो के हो खुल्छ भन्ने हामीलाई थाहा नै हुँदैन, तर राम्रै खुल्ला सिन्स धेरै ठाउँबाट माथिबाट ट्रिकल डाउन भइरहेको देखिन्छ नि त होइन।
उपसचिवमा बढी खुल्यो, त्यो सिट कसले फुलफिल गर्छ? अफिसरले। अफिसरले फुल गरेपछि अफिसर खाली हुन्छ, को चाहियो? नासुहरू चाहियो। नासु माथि ल्याइसकेपछि के खाली हुन्छ? नासु खाली हुन्छ। त्यही हिसाबले नै राम्रै खुल्छ होला भन्ने होपका साथ जाउँ न। यो सिटै नखुल्ने भन्ने हुँदैन, राम्रै खुल्छ होला। खुल्यो भने तपाईँहरूले कम्पिट गर्ने हो, कति सिट हुन्छ, के सिट हुन्छ, यति नम्बरमा नाम निकाल्छु भने त फिक्स त कसैलाई छैन। सो जति भए पनि कम्पिट गर्नु, त्यही हो है। अब यो मार्क्स डिस्ट्रिब्युसनमा तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेजको यो छ होइन, यो सर हेर्नु। I will not go through this because it's not much of my मैले पढाउने पार्ट चाहिँ होइन यो है। अनि त्यसपछि then we have यो, this is what I will be teaching you, basic knowledge of IR and diplomacy. यो सिलेबस नै हो, अरू केही छैन यसमा है। Basic knowledge of IR and diplomacy, basic knowledge of international law and treaties. अब यसमा चाहिँ हामी अलिकति बेसिकबाटै जान्छौँ। अब तपाईँहरूको टपिक्समै सिलेबसमै बेसिक भन्न सुरु गरेको छ होइन, सो त्यति धेरै डेप्थमा जानु पर्दैन, but then you have to have a clear idea कि त्यो क्वेसन आन्सरहरू चाहिँ मजाले ट्याकल गर्न सक्नु पऱ्यो तपाईँहरूले होइन। सो त्यही हिसाबले हामी नोट्स मात्र प्रोभाइड, मेरो आफ्नो टिचिङ स्टाइल चाहिँ नोट्स मात्र प्रोभाइड गर्ने भन्दा पनि क्लासको एन्डमा सानो क्वेसन्स आन्सर पनि आफै स्याम्पल क्वेसन्सहरू हुन्छ, आन्सर पनि आफ्नै एउटा तरिकाले what I think is the best, त्यो हिसाबले तपाईँहरूले सकेसम्म प्रोभाइड गर्न खोज्छु। So that it's not just about the content you learn, it's also about how to you learning how to write in exam होइन। कसरी एक्जाममा लेख्ने भन्ने पनि सिक्नु पऱ्यो नि त। सबै कुरा थाहा छ, लेख्न आएन भने त के गर्नु होइन। जजमेन्टको क्राइटेरिया त त्यही राइटिङ नै छ तपाईँहरूको। सो त्यसलाई हामी टार्गेट गर्छौँ। अनि these two are the topics. अलिकति टाइम लाग्ने टपिक हो यिनीहरू, सेक्सन बीको टपिक हो, because background information धेरै चाहिन्छ होइन। त्यसपछि we have section बीकै Nepal UN, regional cooperation, LDCs, LLDCs. आज हामी अलिकति एलडिसी भन्ने कुरा हेर्छौँ है। लिस्ट डेभलप कन्ट्री भनेको के हो, नेपाल लिस्ट डेभलप कन्ट्री भनेर हामी पढ्छौँ। नेपाल ग्रेजुएट हुँदैछ भन्ने सुनिन्छ होइन, त्यो भनेको के हो, कसरी हुँदैछ, why is there, यो कुराहरू सर हेर्छौँ है। Then there is section C, foreign policy. अब यो चाहिँ अलिकति मोर टुवर्ड्स नेपालको डिप्लोमेटिक सेक्टरतिर अलिकति बढी फोकस हुन्छ। नेपालको फरेन पोलिसी कसरी सुरुवात भयो, एभोल्युसन के छ, डिटर्मिनेन्ट्स के के कुराले गाइड गर्छ नेपालको फरेन पोलिसीलाई, डिटर्मिनेन्ट्स एज के के कुराले इम्प्याक्ट गर्छ नेपालको फरेन पोलिसीलाई, त्यो कुराहरू हेर्छौँ। त्यसपछि डिप्लोमेटिक एन्ड कन्सुलर फङ्सन्स, अलिक रमाइलो च्याप्टर छ। What are the duties of a diplomat, the consular officers, privileges, इम्युनिटिजहरू हुन्छ होइन, ट्याक्सदेखि लिएर सबै कुराहरूको, त्यस्तो कुराहरूको बारेमा डिस्कसन गर्छौँ। And then we have diplomatic terminologies. अब डिप्लोमेसीको वर्ल्डमा युज हुने जार्गन्सहरू हो यिनीहरू भनेको, the terms that is use in diplomatic world होइन, त्यो भनेको के हो होइन। सो यो कुराहरू हेर्छौँ। And then at the end then there is, सक्यो, सकिन त नपर्ने हो, ओके। सो यो छ की फोकस एरियाज, मैले भनिहालेँ। Analytical question answer practice, we will do question answer practice, definitely we will. In-depth discussion on current affairs, हामी अलिअलि अलिक कन्टेम्पोरेरी के भइरहेछ भन्ने कुरा डिस्कस गर्छौँ, कहीँ रेलेभेन्ट भयो भने सबै कुरा त डिस्कस गर्दैनौँ होइन। सो that तपाईँहरूलाई अलिकति इक्जाममा इक्जाम्पल्सहरू राख्नु पऱ्यो, सोध्यो भने चाहिँ you will feel confident to write something new होइन। अल्सो तपाईँको आन्सर पनि अलिकति छुट्टिन्छ त्यस्तो लेख्न सक्यो भने होइन। त्यो पनि भयो। Comprehensive well organize notes, the notes are well organize है, नोट्स राम्रो छ, त्यो चाहिँ you will get it. हामीले अफिसरलाई या नासुलाई नोट बनाउने बेला, अब सिन्स हामी अफिसरलाई नोट बढी फोकस भएर बनाइरहेको हुन्छौँ नोट बनाउने बेला, अब नासुलाई दिने बेला पनि किन कम दिने भन्ने चाहिँ हुन्छ कि इन्फर्मेसन। सो त्यसले गर्दा लगभग लगभग त्यही नोटै रिफ्लेक्ट हुन्छ होइन। अब जुन टपिकहरू दुवै ठाउँमा चाहिँ ओभरल्याप हुन्छ, सो त्यसले गर्दाखेरि त्यही कुरा अलिकति इनडेप्थ, अलिक बढी डेप्थमा बुझिन्छ, त्यो चाहिँ एउटा फाइदा हुन्छ होइन। अब एज कन्टेन्ट वाइज लिनु भने त अलिकति धेरै पढ्नु पर्ला, घाटा हो, तर तपाईँहरूसँग I feel that तपाईँहरूसँग टाइम पनि छ, राम्रै टाइम छ होइन, नासुको खुल्न त टाइम छ। सो त्यसले गर्दाखेरि अलिक बढी इन्फर्मेसन लियो भने एडभान्टेज नै हुन्छ है, त्यो भयो। And then there is Q&A, अलिअलि क्वेसन आन्सर गर्छौँ, डिपर इन्साइट्सतिर जान्छौँ, त्यो भइहाल्यो है। साउन्ड क्लियर आएन, साउन्ड क्लियर आउनु पर्ने हो। ब्याचलरमा आइआर पढ्नु त्रिचन्द्र कलेजमा मिल्छ? मिल्दैन जस्तो लाग्छ है, I don't know. त्रिचन्द्रले ब्याचलर आइआर दिन्छ? दिँदैन, दिँदैन। मैले मास्टर्स आइआर पढेँ, मेरो ब्याचलर्स चाहिँ इन्जिनियरिङ हो है, मैले इलेक्ट्रोनिक्स कम्युनिकेसन पढेको पुल्चोक कलेजबाट। सो मोफाको लागि आइआर पढ्नु कति हेल्पफुल होइन, यो यस्तो हुन्छ, मैले अस्ति पनि भनेको थिएँ, मोफाको लागि भनेर आइआर पढ्नु is not fruitful I guess है, because मोफाको प्रिपेरेसन गरेर यस्तो हो कि मोफा पढ्नु आइआरको लागि, आइआर प्रिपेयर गर्नु मोफाको लागि प्रिपेयर गर्नु भनेको एउटा पार्ट अफ your life हुन्छ होइन, एउटा अब्जेक्टिभ हो तपाईँको होइन, भएन भने अल्टरनेटिभ हुन्छ। तर तपाईँले कुनै एकाडेमिक फिल्डलाई आफ्नो मास्टर्स या ब्याचलर्सको जर्नी नै मान्नुहुन्छ भने चाहिँ तपाईँले होल लाइफै त्यहाँ डेडिकेट गर्नुपर्ने हुन्छ क्या त्यसपछि। सो मैले ब्याचलरमा आइआर पढेँ भने म परराष्ट्रमा नाम निकालौँला भनेर आउनुभयो भने चाहिँ ननिस्किन पनि सक्छ नि त। ननिस्क्यो भने के त त्यसपछि त्यो ब्याचलरको के गर्ने? कि तपाईँसँग माइन्डमा अर्को ब्याकअप हुनु पऱ्यो होइन? निकाल्नेहरूले त ब्याचलर आइआरमा नगरेरै निकालिरहेको छ नि त होइन? सो म मोफामा परराष्ट्रको लागि मात्र हेल्प गर्छ भनेर मास्टर्स या ब्याचलर्स गर्ने काम चाहिँ नगर्नु। तपाईँलाई प्यासन छ, परराष्ट्र भएन भने अरू काहीँ न काहीँ गर्छु, रिसर्च एरियामा जान्छु, के अरे थिङ्क ट्याङ्क्सहरूमा जान्छु, यस्तो छ भने डेफिनेटली गो फर it, तपाईँको प्यासन हो होइन, काम तपाईँलाई रमाइलो लाग्छ। तर बिङ भेरी अनेस्ट, म बरु के रेकमेन्ड गर्छु, परराष्ट्रमा छिर्नु, त्यसपछि बरु मास्टर्स पढ्न या ब्याचलर पढ्न, आइआर पढ्न जानु, त्यो बढी एडभान्टेजेस हुन्छ। त्यो त्यसपछि तपाईँ मिट हुन्छ, because not सबै ब्याचलर र मास्टर्स आइआर पढ्ने मान्छेले परराष्ट्रमा नाम निकालेको छैन नि त। अनि त्यो टार्गेट निकाल्नु भयो भने त्यसपछि के गर्ने त भन्ने हुन्छ कि इनकेस भएन भने, गड फरबिड होस् सबैको होइन, तर भएन भने भन्ने कुरा। यो कुरालाई सोच्नु, इट्स यो मेरो आफ्नो पर्सपेक्टिभ हो है। मैले आइआर पढेपछि लोकसेवा एटेम्प्ट गरेको because I wanted to study IR, मलाई आइआर पढ्नै मन थियो, भएन भने पनि म होइन म पढ्छु, मलाई मन छ भन्ने हिसाबले मैले पढेको होइन। Sir I was doing a job, म आफ्नो आइटीको जब गरिरहेको थिएँ होइन, डुइङ वेल, ठिकै थियो, तर होइन मलाई IT पढ्न मन छ, मनैबाट पढ्न मन छ भनेर मैले पढेको। I was very passionate about, sorry IT and IR, I was very passionate about it, पढेको। एन्ड then luckily यता पनि भइहाल्यो। सो तर नभएको भए पनि I would not have been like very ओहो वेस्ट भएछ मेरो डिग्री भनेर चाहिँ म भन्थिनँ होला। तर तपाईँहरू यसको लागि हेरेर डिग्री चुज गर्नुहुन्छ भने त तपाईँ भन्नुहुन्छ नि त पछि अल्टिमेटली वेस्ट भयो 4 वर्ष या 3 वर्ष या 2 वर्ष, त्यो किन निकाल्नेले निकालिरहेको छ यत्तिकै। हामी कति 8 जनाको सिट थियो, 2 जना मात्र हामी आइआर पढेकाहरू छौँ, अरू सबै नन एग्रिकल्चर फिल्डका छन्, कोही कहाँको एकजना लको हुनुहुन्छ। सो एउटा सर्टेन मन्थ्स अफ प्रिपेरेसनले हुने कुरालाई 2 वर्ष 3 वर्ष किन दिने क्या, त्यो चाहिँ सोचेर भन्नु। बरु भएपछि अब ल यही हो लाइफ भन्ने थाहा भइसकेपछि पिएचडीसम्म गरे नि भयो त्यही सब्जेक्टमा, डजन्ट म्याटर होइन। मेरो आफ्नो थट प्रोसेस चाहिँ त्यो है, तपाईँहरूले जसरी सोच्दा पनि भयो त्यो कुरालाई। I just don't want you guys to त्यो पछि गएर त्यो frustration because of this field के, संसारमा जति पनि फिल्ड छ क्या, this is not everything होइन। या ब्याचलरले गर्दा लाइफ डिसिजन्सलाई नै इम्प्याक्ट गर्ने गरी गर्नु चाहिँ हुँदैन। पढ्ने हो, मजाले पढ्ने हो, आफूले गर्ने जति गर्ने हो। ब्याचलर स्टडी र लोक, अब यो ब्यालेन्स गर्ने त स्टुडेन्ट हो, फुल टाइम स्टुडेन्ट हुन्छ भने त ब्याचलर यति यो दुइटा कुरा ब्यालेन्स गर्न गाह्रो नहुनुपर्ने हो तपाईँलाई। मान्छेहरूले पैसा कमाएर पनि गरिरहेछन्। टियुमा मिल्छ भने कुन कलेजमा? डिआइआरडी है यो डिपार्टमेन्ट अफ, तर यहाँ ब्याचलर्स छैन, यहाँ मास्टर्स मात्रै छ डिपार्टमेन्ट अफ इन्टरनेसनल रिलेसन्समा है। ब्याचलर सकेकोले मोफा अफिसर जोइन गर्दा हुन्छ कि नासुको? यो त that depends, तपाईँ कतिको सक्नुहुन्छ जस्तो लाग्छ त्यसमा डिपेन्ड गर्छ है। यही कुराहरू हो। बोर्डतिर फर्केर बोल्दा क्लियर साउन्ड आउँछ, यो भनेर त बोर्डको माइकले काम गरिरहेछ भन्ने हो नि त है, यो माइकले काम गरेन भन्ने हो। I don't know, सुनिरहेछ भने चाहिँ ठिकै छ है। लेट्स आजको लागि यत्तिकै छोडिदिउँ, भोलिदेखि चाहिँ हेरौँला अरू अर्को कुनै माइक ट्राई गरेर होइन, सुनिरहेकै होला। होइन अब यस्तो छ, यो पढ्ने के भन्ने कुरा होइन कि नासुको लागि नासुको पढ्ने अफिसरको पढ्ने होइन, त्यो नासुमा आउने क्वेसन्स एटेम्प्ट गर्न सक्नु पऱ्यो कि, त्यो लेभलमा थाहा हुनु पऱ्यो। त्यहाँ 5 मार्क्सको क्वेसन पनि आउँछ, अफिसरमा आउँदैन, 10 मार्क्सको क्वेसन आउँछ होइन। अफिसरको लेभलमा लेख्ने प्रिपेरेसन गर्नु होला, नासुमा छुट्टै लेख्नु पर्ने हुन्छ। प्लस क्वेसन प्याटर्न हेर्नुभयो भने अफिसर क्वेसन्सहरू अलिक बढी एनालिटिकल हुन्छ, अलिक बढी क्रिटिकल हुन्छ। नासुको कहिलेकाहीँ जेनरली हेर्दाखेरि स्ट्रेट फरवर्ड देखिन्छ होइन, काहीँ न काहीँ त अब नासुमा पनि त्यो 10 मार्क्सको क्वेसनहरूमा अलिकति क्रिटिकल क्वेसन त सोधेकै हुन्छ होइन। तर त्यो त्यसरी होइन, के अरे ह्यान्ड इन ह्यान्ड लगेर जानु, सँगै लगेर जानु। अहिले तपाईँको क्वालिफिकेसनै पुग्दैन भने त्यो अफिसरसम्म किन सोच्नु पऱ्यो, सोच्दै नसोच्नु, एउटा कुरामा फोकस गर्नु, अगाडि बढ्नु। दुवै ठाउँ क्वालिफिकेसन पुग्छ भने लाइक हेर्नु तपाईँ कुनतिर चाहिँ सक्छु जस्तो लाग्छ, एन्ड then do it. मलाई सोधेर यो कुरा त हुँदैन नि त आन्सर, because तपाईँको क्वालिटी के छ, तपाईँको एक्सपिरियन्स कति छ, तपाईँले कति कुरा बुझ्नु भएको छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो नि त यो त होइन। सो त्यो हो। अब बिएससी फोर्थ इयर पढ्दै हुनुहुन्छ तपाईँको त अब मङ्सिरमा अफिसरको त खुलिहाल्छ, त्यो बेलासम्म तपाईँसँग रिजल्ट हुनु पऱ्यो, के के हुनु पऱ्यो होइन, त्यो पनि हेर्नु। नासु र अफिसर इफेक्टिभनेस चाहिँ I don't know, त्यो चाहिँ मलाई थाहा छैन होइन। तर नासुको त एक्स्ट्रा सिलेबस पनि छ नि त होइन, इङ्ग्लिस आफ्नो तरिकाको छ, हामीले इएमआर टिडिएसको बारेमा पढ्नुपर्छ, पासपोर्ट सिस्टमहरूको बारेमा, सभरेन्टीको कुरा, सफ्ट पावरको कुरा, यो कुराहरू अफिसरमा स्पेसिफिक सिलेबस भनेर छैन। सो अलिअलि बिग्रिन चाहिँ बिग्रिन्छ है त्यो नासुको अफिसर अफिसरको नासु मिक्स गऱ्यो भने। तर अब सर्टेन टाइमको लागि एडजस्ट गर्न मिल्छ।